सुन भाइ, राजनीति भनेको सिकेर गर्ने कुरा होइन। राजनीतिमा गएपछि बल्ल सिक्ने हो, त्यहाँ परिआएका कुराहरू जान्ने हो, गर्दै जाने हो इमान्दारितासित। राजनीति सिक्नु पर्दैन। राजनीतिक विषयमा, देशको विषयमा, जनताको विषयमा आवाज उठाउनलाई सिकेर आवाज उठाउनु पर्दैन, बुझ्यौ नि एउटा कुरा। अर्को कुरा, अब चाहिँ तपाईँले राजनीति बुझ्नुहुन्न भने हो, मैले जतिको राजनीति बुझ्थेँ भने शेरे ओली प्रचण्डले देशमा हत्या हिंसा हुन्थेन, देशमा चोर चपाटी हुन्थेन, देशमा बलात्कार हुन्थेन। किनभने उनीहरू मेन लिडर नेता छन् नि, कन्ट्रोल गर्न सक्थे ठुलो नेता ठाउँमा पुगेपछि, बुझ्यौ। तर राजनीति मैले जतिको शेरे ओली प्रचण्डले बुझेका छैनन् भने तिमीले के बुझेर सिकायौ मलाई? राजनीति भनेको एउटा इमान्दारिता हो, बुझ्यौ नि। विश्वास र इमान्दारिता, असल बाटो हिँडेर काम गर्नु नै राजनीति हो। तिमीले के सिकाउँछौ? राजनीति सिकेर आउनलाई त चोरी चपाटी बलात्कार हत्या हिंसा ढाक्नलाई राजनीति सिक्नुपर्छ, किनभने गलत गरेको कुरा लुकाएर बाहिर नदेखाउने हुनुपर्छ। राजनीति सिक्ने त्यस्तो गलत काम गर्ने हो भाइ, राम्रो काम गर्ने राजनीति सिक्नु पर्दैन। सही काम गर्नु नै राजनीति हो। देश र जनताको लागि सही काम गर्नु भनेको राजनीति हो। के सिकाउँछौ तिमीले मलाई? हामीले जतिको राजनीति शेरे ओली प्रचण्डले मात्रै जान्थ्यो भने नि देशमा यो हाहाकार मच्चिन्थेन क्या। सिकाउन पनि के यस्तो खालको मान्छेले सिकाएको के छ्या, कमेन्ट गरेको के भाइ। तिमीलाई थाहा छ, सुरुमा तिमी मसित भेट हुँदाखेरि अथवा चाहिँ नि तिमीलाई मैले के ज्ञान दिएको थिएँ? भाइ कहाँ हो घर भन्दा बुटोल भन्यौ, अनि त्यसपछि के गर्छौ भन्दा डुल्ली खाने यता त्यता भन्दा मैले तिमीलाई ज्ञान दिएका कुरा भुल्यौ कि चाहिँ भुले छैनौ? मलाई दिमागमा छ, मेरो दिमागमा छ। तिम्रो दिमागमा थियो भने यो कमेन्टै गर्थेनौ कि दिदी कस्ती हो भन्ने कुरा। तिमीले खुदै मलाई चिन्न सकेको छैनौ भने तिमीले के राजनीति चिन्छौ र सिकाओ मलाई? छ्या, मान्नुपर्छ। त्यति बेला तिमीलाई सुरुमा चाहिँ नि मसित कुरा गर्दा तिमीलाई थाहा छ मैले भनेका कुरा तिम्रो दिमागमा हुन्थ्यो, ती कुरा सिक हुन्थ्यो भने दिमागमा यो कमेन्ट लेख्थेनौ, बुझ्यौ नि। अबारागड्डी गर्नुहुन्न भाइ, दुई दिनको जिन्दगी हो, लाइफ हो, कसैलाई हानि पुर्याउनु हुन्न, राम्रो बाटो हिँड्नुपर्छ, गलत गर्नुहुन्न, स्ट्यान्डर्डसित जिउनुपर्छ। युवा भएर त्यसै बस्नुहुन्न, काम नगरिकन बसेको छु म यता त्यता भनेको थियौ तिमीले सुरुमा। त्यसरी बस्नुहुन्न, समय खेर फाल्नुहुन्न। युवा भएर सक्षम हुनुपर्छ, असल हुनुपर्छ, खराब बाटो नहिँड्नु। कति थोक भन्ने थिएँ मैले तिमीलाई, तिमीलाई याद छ कि छैन? किनभने तिमीलाई गएर प्रोफाइलमा हेरेँ, त्यहाँबाट तिमीलाई चिनेर यो केटासित त म यो बोलेको थिएँ, यसलाई त हेलो हाई गर्दाखेरि भनेर तिमीलाई चाहिँ नि कमेन्ट फर्काएको भाइ। तिमीलाई मैले राम्रो नदेखे पनि चिन्दा छु, तिम्रो हेबिट, बानी पानी, चलाइ उठाइ बसाइले तिमी कतिसम्मको कस्तो खालको मान्छे छौ। तर तिमीले मलाई चिन्दैनौ। त्यति सम्झाउँदा त तिमीले मलाई चिन्दैनौ भने तिमीले मलाई चिन्छौ? अनि राजनीति विषयमा तिमीले के कुरा गर, तिमीलाई राजनीतिको र थाहा छैन भने राजनीति सिकेर आइज बुझेर आइज किन भन्यौ? मलाई राजनीति सिकाउनु कसैले पनि पर्दैन, थाहा छ? ढुङ्गा हानेर मुढा हानेर कसैलाई गलत गरेर राजनीति गरिँदैन, कसैलाई आक्षेप लाएर राजनीति गरिँदैन। राजनीति भनेको सिधा र सफा हुनुपर्छ। राजनीति गर्ने मान्छेले राम्रो काम गर्दैन, बुझ्यौ नि। राजनीति गर्ने कुरा होइन, समाजसेवा हो राजनीति भनेको। एनिवे सिकाइहालेछौ, तर मैले बोलेका यी कुरा दिमागमा राखेँ है। राजनीति सिक्नु पर्दैन, राजनीति गरेपछि गएर सिक्ने कुरा हो। अगाडि कसैले दफा पल्टाएर चाहिँ राजनीति घोकेर बस्दैन। हामीले राजनीतिमा चाहिँ गएर कुनै ठाउँमा काम गर्ने अवसरै मिल्दैन। तिमीलाई चाहिँ बुँदा दफा जम्मै चाहिँ पल्टाएर बोल्नुपर्ने छ यहाँ हामीले बोल्दाखेरि सबै जान्नको लागि। के बात गरे यार, के बात गरे? अहिलेको युवाको सोच भनेको नि अरूलाई पाठ पढाउने होइन कि आफूभन्दा ठुलो मान्छेको कुरा बुझ्ने हो। ल ठिक छ, मैले राजनीति जानेन, तिमीले राजनीति गरे ल, मलाई राजनीति गर्न छैन। म त गलत र सहीमा बोल्ने आवाज उठाउने मान्छे हो, हमेसा बोलिरहन्छु। तिमीले सुनेको थियौ हिजो त्यो राम बादल भन्नेले चाहिँ नि भाषण गरेको, सबै नेपाल प्रहरीलाई सबैलाई आरोप लाएर बोलेको छ, विभिन्न निकायहरूलाई। कसरी बोलेको छ त्यो मान्छे? त्यो?
तिमीले सुन्नौ कि मैले चाहिँ बुझेन? तिमीले बुझेनौ कि मैले बुझेन? अचम्म छ हो युवाहरू, हाम्रो युवाहरूको सोच नि। ल भाइ धन्यवाद छ, राम्रो कमेन्ट गर्यौ, सम्झाएको। मतलब राजनीति मलाई फिल्डमा उत्रिने छैन, फिल्डमा उत्रिने अब समय पनि गयो। उत्रिहालेछ भने त्यहाँ फिल्डमा उत्रिएपछि मैले के के रहेछ दफा पल्टाउँला। अहिले बोल्नलाई दफा पल्टाउनु पर्दैन भाइ। ओके, शुभ रहोस् सबैको दिन साथीहरू।